सबैलाई जय मसीह, सलोम। तपाईँलाई स्वागत गर्छौँ। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई हृदयबाट हामी स्वागत गर्न चाहन्छौँ। मेरो एउटा अनुरोध तपाईँहरूलाई गर्न चाहन्छौँ। जतिजना पति पत्नी हुनुहुन्छ, तपाईँहरू सँगै बस्नुहोस्, बिचमा छोराछोरी नराख्नुहोस् एकछिनको लागि है। ठिकै छ, सबै सँगै हुनुहुन्छ। यदि हुनुहुन्न भने एकछिन मुभ गर्नु सक्नुहुन्छ, छोराछोरीलाई यता साइडमा राखेर तपाईँ बस्नु सक्नुहुन्छ। होइन, कल्पना एक्लै बसिरहेछ, तर माथि जोएल छ, अघि यसो गरिसक्यो, आत्माले छुइसक्यो, ऊ अपरेटर हो। ठिक छ, सबैजना सँगै बस्नुहोस्। यो चर्चमा ट्रेडिसनल छैन, यता केटा बस्नुपर्छ उता केटी बस्नुपर्छ भन्ने छैन। मेरो धारणा चाहिँ के हो भने श्रीमान श्रीमती एउटा परिवार सँगै बस्नुपर्छ, किनभने हामीलाई थाहा हुन्छ को कहाँ बसेको छ। यदि परमप्रभुको आशिष माथिबाट वचन बोलिँदैछ भने कोही बेला आफ्नो पत्नीको पतिको हात समात्नुहोस्, दुईजनाले आमेन भन्नुहोस्। हालेलुया। अलिकति तपाईँहरू टाढो हुनुभयो, म्याच the following भएन, हल्का नजिक हुनुहोस् त, जाडोमा अलिकति नजिक बस्नुपर्छ। आमेन, हालेलुया। शुक्रबारको राति मेरो श्रीमती अचानक, म एकदम सेन्सिटिभ सुत्छु, सेन्सिटिभ। कोही कोही मान्छे सुत्दाखेरि उसलाई बोकेर हिँडाउने थाहा हुँदैन, त्यस्तो सुत्छ। तर म एकदम सेन्सिटिभ सुत्छु। गुनु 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 गरेको सुने, अनि जुरुक्क उठेको त श्रीमती पो प्रार्थना गरिरहेको छ। अचम्म लाग्यो, प्रभु धन्यवाद, मेरो श्रीमतीलाई तपाईँले जागृति दिनुभयो। अनि मैले उसलाई सोधेँ, के को लागि प्रार्थना गरेको? उसले भन्यो, मैले कस्तो डरलाग्दो सपना देखेँ। अनि फेरि म सुतेँ, फेरि लामो प्रार्थना गर्यो। अनि उसलाई मैले सुत अनि भने, तर उसले के भन्यो भने, यसो म प्रार्थना गर्छु, सपनामा तिमीले के चाहिँ देख्यौ भनेर मैले उसलाई सोधेँ। अनि उसले मलाई के भन्यो भने, तपाईँलाई म भन्दिनँ अहिले, तपाईँ फेरि सोध्नुहुन्न होला भन्यो। भन न भन, केही पनि छैन, म सोध्छु तिमीसँगै। अनि उसले मलाई सपना, उसले देखेको सपना चाहिँ 100% एकुरेट हुन्छ है, किनभने मैले त्यो अनुभव गरेको छु। अनि उसले के भन्यो भने, सपनामा के देख्यो भने, एउटा चर्च रहेछ अरे। त्यो चर्चमा चाहिँ मेरो प्रिय मित्र केशव आचार्य र मैले चाहिँ एउटा कन्फरेन्स जस्तो एउटा चर्चमा प्रचार गरिरहेको रहेछु अरे। अनि त्यो चर्च चाहिँ ट्रान्सपेरेन्ट, सिसाको, यता र उता देख्ने सिसाको रहेछ अरे। अनि मण्डलीमा चाहिँ विश्वासीहरू बसिरहेको रहेछ अरे, प्रचार भइरहेको रहेछ अरे। तर दुईजना केटा र केटी चाहिँ चर्च बाहिर बसिरहेको रहेछ अरे। अनि त्यो चर्च बाहिर चाहिँ एउटा पोखरी रहेछ अरे। अनि त्यो पोखरीबाट चाहिँ अचानक यस्तो ठुलो सर्प निस्केछ, अनि त्यहाँमा त्यो केटीलाई खाएछ। अनि ऊ हेर्दा हेर्दै उसले मनमा सोचेछ, अब यो केटालाई पनि खान्छ, यो केटा त्यहाँबाट भागेको भए हुन्थ्यो नि भनेर मनमा नै सोचिरहेको थियो अरे। तर त्यो केटा भागेन अरे। अनि त्यस पछाडि ऊ सपनाबाट झसङ्गै भयो। अनि उसलाई मैले यसको अर्थ खोलेँ, मलाई त्यो वरदान पनि छ अर्थ खोल्ने। अनि त्यसको अर्थ के हो भने तपाईँलाई थाहा छ, त्यो चर्च भनेको एउटा चर्च भनेको परमेश्वरको एउटा शरणस्थानको एउटा नगर हो। It's the place of refuge, एउटा परमेश्वरको उपस्थिति अनि एउटा सुरक्षाको ठाउँ हो। तर जब तपाईँ चर्चबाट बाहिर जानुहुन्छ नि, चर्चबाट बाहिर भनेको त्यो संसार हो। त्यहाँ तपाईँले सपनामा देखेको त्यो पोखरी भनेको एउटा संसार हो। त्यहाँबाट निस्केको, पोखरीबाट बाहिर निस्केको चाहिँ दियाबलास शैतान हो। यो एउटा वार्निङ परमेश्वरले उसलाई सपनाद्वारा दिनुभयो। अनि यो कुरा मैले आज बताउनु नै पर्छ, किनभने कतिको लागि यो कुरा ढिलो हुनसक्छ। अब विश्वासीहरूको लागि पनि आउने दिनहरूमा एकदम गाह्रो परिस्थितिहरू आइरहेको छ। परमेश्वर भन्दै हुनुहुन्छ, इनफ is enough, अब अमन भयो, अमन पनि अति अमन भयो। अब यस्तो विश्वासीहरूमा यी कुराहरू घटना घट्दैछ नि, उनीहरू मण्डली आउँछन्, तर मण्डली आए तापनि मण्डलीमा बस्दैन। वचन सुन्ने बेलामा चर्चबाट बाहिर निस्किन्छ या कहाँ कहाँ कुदिहिँड्छ, सेवा खोज्दैन, सङ्गति खोज्दैन, प्रभुसँग प्रार्थनामा बस्दैन, उहाँको उपस्थितिमा बस्दैन। उनीहरूको लागि एकदम डरलाग्दो समय आइरहेको छ। अब त्यो कुराबाट पश्चाताप गरेर हामी साँच्चै नै बाहिर फर्किनुपर्छ। यदि हामीले यो कुरा हाम्रो छोराछोरी, हाम्रो प्रियजनलाई भनेनौँ भने नि, अब आउने समय एकदम डरलाग्दो छ। अनि मैले उसलाई भने, यो सपना मलाई होइन, तिमीलाई दिनुभएको छ। परमेश्वरले विश्वास गर्नुभयो तिमीलाई, अनि तिमीलाई दिनुभएको छ। त्यो भएर मध्यस्थतामा भएर तिमी आफैले प्रार्थना गर्नुपर्छ।
कोही बेला परमेश्वरले हामीलाई सपना दिनुहुन्छ, फाइनली त्यो कुरा पुरा हुन्छ अनि तपाईँ छक्कै पर्नुहुन्छ किन पुरा भयो भनेर। कतिवटा कुरा परमेश्वरले हामीलाई अगाडि नै वार्निङ दिनुहुन्छ, सपनामा होस् या दर्शनमा उहाँले वार्निङ दिनुहुन्छ। त्यो कुरा चाहिँ कारण किन भन्दाखेरि तपाईँलाई उहाँले विश्वास गरेको ताकि तपाईँले मध्यस्थताको प्रार्थना उहाँसँग गरोस् भनेर। त्यसै कारणले गर्दा यदि तपाईँले कसैको बारेमा कुनै सपना देख्दै हुनुहुन्छ जुन कुराले तपाईँलाई त्रासित, तपाईँलाई भयभीत, तपाईँलाई डर उत्पन्न हुँदैछ भने याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई केही कुरा भन्दै हुनुहुन्छ अनि त्यो कुरा चाहिँ तपाईँले गर्नुहोस्। आज मेरो वचन होइन, कारण मैले किन भने भन्दाखेरि यो सपना चाहिँ एकदम अर्थको सपना छ। आमेन, हालेलुया। एकदम अर्थपूर्ण सपना छ। हामीले फ्यामिलीको सिरिज सुरु गरिरहेको छौँ, फ्यामिली ब्लेसिङको, फ्यामिली रेस्टोरेसनको, स्वर्गीय फ्यामिली, अब गडली फ्यामिली, ईश्वरीय परिवारको बारेमा हामीले वचन सुन्दै आइरहेको छौँ। अनि आज पनि हामी परिवारको बारेमा हेर्छौँ, तर त्योभन्दा बढी चाहिँ आज हामी विवाहको बारेमा हेर्छौँ। पास्टर विवाहको बारेमा, अनि हामी बिहा नगर्ने चाहिँ के गर्नु? सुत्नु होइन। कतिजना सायद सिङ्गल हुनुहुन्छ, बिहा गर्नु भएको छैन, र कतिजना बिहा गर्ने तयारी तर्खरमा हुनुहुन्छ। आजको वचन तपाईँ सुन्दै जानुहोस् ताकि भविष्यमा तपाईँको घटना के घट्नेछ त्यो कुरा तपाईँले अगाडि जान्नुभयो भने पछि तपाईँलाई वैवाहिक सम्बन्धलाई मेन्टेन गर्नको लागि, स्वास्थ्य राख्नको लागि आजको वचनले निश्चय नै तपाईँलाई सहायता गर्नेछ। आमेन, हालेलुया। परमेश्वर चाहनुहुन्छ तपाईँको परिवार स्वास्थ्य भएको। त्यसै कारणले गर्दाखेरि वैवाहिक जीवनले नै एउटा परिवारको कस्तो आकार दिन्छ भन्ने एउटा वैवाहिक सम्बन्धले खेलेको हुन्छ, ठुलो रोल खेलेको हुन्छ। वैवाहिक सम्बन्ध यदि स्वास्थ्य छ भने एन्टायर परिवार स्वास्थ्य हुन्छ। यदि वैवाहिक परिवार बटुलेको छ भने परिवार त्यत्तिकै टुक्रेर जान्छ। त्यसै कारणले गर्दा एउटा परिवारको लागि विवाहले ठुलो एउटा भूमिका खेलेको हुन्छ। अनि विवाह चाहिँ एउटा स्वास्थ्य विवाह चाहिँ एउटा स्वस्थ परिवारको निम्ति एउटा ठुलो जग बनिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि सायद तपाईँ विवाहित हुनुभयो, जतिसुकै तपाईँले amazing man or amazing woman तपाईँले बिहा गरे तापनि, अद्भुत श्रीमान अद्भुत श्रीमती भए तापनि एक दिन तपाईँ यस्तो ठाउँबाट जानुहुन्छ जुन चाहिँ तपाईँको जीवनमा अपसाइड डाउनहरू आउँछ, उतार चढाउहरू आउन सक्छ। तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ, मेरो परिवारमा, मेरो दाम्पति बिचमा त्यस्तो कुनै पनि लफडा भएको छैन, कुनै पनि फाटो भएको छैन, कुनै पनि झगडा भएको छैन, अहिलेसम्म हामी बाँचेको पनि छैनौँ। त्यसो भए दुईवटा कुरा छ। कारण किन भन्दाखेरि पहिलो कारण के हो तपाईँको जीवनमा यस्तो भएको छैन? पहिलो कारण भनेको तपाईँ छल्दै हुनुहुन्छ, तपाईँले सत्य बोल्नु भएको छैन। दोस्रो कारण भनेको तपाईँले बिहा गर्नुभएको भर्खर भर्खर मात्रै भयो। मेरो एकजना नागाल्यान्डमा सँगै पढ्ने साथीसँग मेरो बातचित नभएको धेरै भएको थियो। मलाई थाहा भयो उसले बिहा गर्यो भनेर। अनि उसको बिहाको निम्ति पनि मैले बिउ भेटिदिएँ, सपोर्ट गरेँ उसलाई मैले। अनि बिहा भएको 3 महिना पछाडि उसले मलाई कल गर्यो। ऊ मणिपुरको हो। अनि उसले मलाई कल गर्यो। अनि उसलाई मैले सोधेँ कस्तो भइरहेको छ जुन ऊ इङ्ग्लिसबाट बोल्छ मसँग, किनभने उसले नेपाली त्यो धेरै जान्दैन। ऊ मणिपुरीमा बस्नेलाई के भन्छ, मणिपुरी सम्बन्धी के भन्छ, नागाल्यान्डमा बस्ने नागामिस के भन्छ, नेपालमा बस्ने नेपालिस भन्छ, भुटानमा बस्नेलाई सिटनेस भन्छ, होइन भुटनिस भन्छ। अनि उसले मलाई कल गर्यो। अनि उसलाई मैले भने जिन्दगी कस्तो चल्दैछ बिहा गरेको भर्खर भर्खर। अनि उसले मलाई के भन्यो भने यस्तो स्वरले, उदित नारायण झाको स्वरले जस्तो मलाई भन्यो कि थाहा छ पास्टर मेरो साथी जोसेफ, ओहो बिहा त यति धेरै रमाइलो हुँदो रहेछ, यति धेरै आनन्द हुँदो रहेछ, यति धेरै मजा आउँदो रहेछ, वाह मेरो life partner so and so भनेर उसले तारिफ गर्यो। अनि मैले उसलाई हाँस्दै भने, तिमीले भनेको अहिलेको जुन वचन र एक्सप्रेसन तिमीले मलाई वर्डहरू दिएको छ नि, 3 वर्ष पछाडि तिमीले यही कुरा मलाई भन्यौ भने मलाई थाहा हुन्छ तिमीहरूको दाम्पत्य सम्बन्ध स्वस्थ रहेछ। बिहा गर्ने बित्तिकै जसले पनि भन्छ वाह लाइफ त कति कति ह्याप्पी, लाइफ त कस्तो कस्तो जसले पनि भन्छ। तर बिहालाई हामी मेन्टेन गर्नु सक्छ कि सक्दैनौँ त्यसमा कुरो छ। त्यसै कारणले गर्दाखेरि एउटा परिवार, एउटा सिङ्गो परिवारको स्वास्थ्य विवाह चाहिँ वैवाहिक सम्बन्धले चाहिँ एउटा परिवारको ठुलो जग हो। एमेन। के हो? एउटा जग हो। त्यसै कारणले गर्दाखेरि यदि जग बलियो छ भने घर बलियो हुन्छ। यदि जग कमजोर छ भने तपाईँले घरमा कुनै पनि प्रिसियस या महत्त्वपूर्ण कुरा तपाईँले राख्न सक्नुहुन्न। कारण किन भन्दा तपाईँलाई डर लाग्छ, यो जग भा ढल्यो भने चकनाचुर हुने कि, यो जग कमजोर छ, यदि यो ढल्यो भने मेरो यस्तो सामानहरू नाश हुने हो कि भनेर तपाईँ घरमा राम्रो कुरा लाउन चाहनुहुन्न। अनि त्यो घरमा तपाईँ बस्न पनि सक्नुहुन्न या तपाईँ टिक्न पनि सक्नुहुन्न। कारण किन? त्यो जग चाहिँ एकदम मलिलो छ। प्रभु यीशुले दुईटा जगको बारेमा कुरा गर्नुभएको छ। घर चाहिँ हामीले केमा बसाल्ने? बलुवामाथि बसालेको घर अनि अर्को चाहिँ चट्टानमाथि बसालेको घर। यदि तपाईँको दाम्पत्य जीवन संसारमाथि, संसारको बुद्धि, संसारको ज्ञानमा तपाईँले यदि बसाल्नु भएको छ भने याद गर्नुहोस्, तपाईँले घर चाहिँ बलुवामाथि बसाल्नु भएको छ। जब हुरी आउँछ, जब आँधी आउँछ, तुफान आउँछ, त्यो घर नष्ट भएर जानेछ। तर यदि तपाईँले दाम्पत्य जीवन चाहिँ तपाईँले प्रभुमा, उहाँको वचनमा, ख्रिस्टमा तपाईँले स्थापित गर्नुभएको छ भने तपाईँले दाम्पत्य सम्बन्ध चाहिँ चट्टानमाथि बसाल्नु भएको छ। कारण किन? येशू हाम्रो चट्टान हुनुहुन्छ। तपाईँको परिवारमा दुइटै हेर्नुहोस्, बाइबलले के भन्छ? दुइटै घरको जगमा के भएको छ? हुरी आएको छ, बतास आएको छ। तपाईँ जस्तो सुकै या पर्सनालिटी टाइप तपाईँको राम्रो भए तापनि, या तपाईँको आचरण राम्रो भए तापनि, तपाईँ राम्रो म्यान, तपाईँ राम्रो वुमन भए तापनि, तपाईँलाई थाहा छ तपाईँको जीवनमा एक दिन हुरी आउँछै आउँछ, बतास आउँछै आउँछ। तर यदि तपाईँले ख्रिस्टमा परिवारलाई निर्माण गर्नुभएको छ, दाम्पत्य सम्बन्ध, वैवाहिक सम्बन्ध चाहिँ तपाईँले यदि ख्रिस्टमा तपाईँले बसाल्नु भएको छ भने त्यो घर कहिले पनि ढकमकिँदैन, त्यो घर सधैँ अटल र स्थिर रहन्छ। आमेन, हालेलुया। त्यो घर के हुन्छ? अटल र स्थिर रहन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले हाम्रो जग केमा बसालेको छौँ? बाइबलले हामीलाई के भन्छ हेर्नुहोस् त, उपदेशक पुस्तकले हामीलाई के भन्छ? उपदेशक पुस्तक 12:4 भन्छ, एकजनालाई कसैले जित्ला तर दुईजनाले त आफ्नो रक्षा गर्न सक्छन्। तीन सुताले बाटेको डोरी चुड्दै चुड्दैन, चुड्दै चुड्दैन भन्ने मलाई सरी, एकजनालाई कसैले जित्ला तर दुईजनाले त आफ्नो रक्षा गर्न सक्छ। तीन सुतीले बाटेको जोडी चुडिँदै चुडिँदैन, चाँडै चुडिँदैन। सरी, मेरो के अरे, तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। यहाँ के भन्छ? And a threefold cord is not quickly broken. यो भन्नु खोजेको के हो? हामीले आफ्नो जग केमा बसालेको छौँ? वैवाहिक सम्बन्धको जग हामीले केमा बसालेको छौँ? एक सुता भनेको पति भयो, दुई सुता भनेको पत्नी भयो, तीन सुता भनेको येशू आफै हुनुहुन्छ। त्यसै कारणले गर्दा तीन सुताले बाटेको डोरी हतपत चाँडै चुडिँदैन। यदि तपाईँको दाम्पत्य सम्बन्ध स्वस्थ हुनु छ भने, यदि तपाईँको परिवार स्वस्थ हुनु छ भने सधैँ तपाईँलाई तेस्रो व्यक्ति चाहिन्छ। उहाँको नाम के हो थाहा छ? येशू प्रभु हुनुहुन्छ। जब तपाईँले येशू प्रभुलाई आफ्नो दाम्पत्यको बिचमा जब तपाईँ लगाउनुहुन्छ नि, तपाईँको दाम्पत्य सधैँ स्वस्थ हुन्छ। आज सायद होला कतिजनाको दाम्पत्य सम्बन्धमा त्यो प्यासन, पहिलेको जस्तो त्यो जोस, पहिलेको जस्तो जाँगर, पहिलेको जस्तो त्यो सुन्दरता या पहिलेको जस्तो एट्याचमेन्ट सायद तपाईँको त्यो कमजोर हुँदै गएको छ होला। तर सुन्नुहोस्, तपाईँले त्यो कुरालाई नहेर्नुहोस्। आज परमेश्वरको वचनद्वारा म तपाईँलाई केही कुरा उत्साह दिन चाहन्छु। सायद होला तपाईँको सम्बन्धमा केही कुरा त्यस्तो फाटो भयो होला। स्टडीले के भन्छ भने, कतिवटा मैले पढ्दै थिएँ, दाम्पत्य सम्बन्धमा के कुराले फाटो आउँछ भन्दाखेरि युजली त्यहाँनिर 5-6वटा मैले मेन मेन पोइन्ट मलाई मन पर्यो। कोही बेला फाइनेन्सियल प्रब्लम, आर्थिक समस्याले त्यो कुरा आउन सक्छ। Lack of intimacy and sex, यौन चाहना कम भएको कारणले गर्दाखेरि या उत्तेजना बढी भएकोले गर्दा। अर्को के भन्छ, lack of communication, communication weak भएको कारणले, आदान प्रदान विक भएको कारणले गर्दाखेरि। अनि अर्को कुरा यो अनैतिक लागु पदार्थ, जुवा, तास, ग्याम्बलिङको कारणले गर्दाखेरि परिवारमा, दाम्पत्य जीवनमा फुट आउन सक्छ। जब बालबच्चाहरू हुर्काउने क्रममा आएको तनावद्वारा पनि परिवार फुट्न सक्छ। अर्को सोसल भोइलेन्स, अर्को सामाजिक यो के भन्छ, भोइलेन्सलाई के भन्छ, सामाजिक दुर्व्यवहार, समथिङ समथिङ केले गर्दाखेरि। सायद यी कुरा मैले तपाईँलाई भनिराख्नु पर्दैन, कारण किन सायद हाम्रो कल्चरली पनि हामी डिफ्रेन्ट छौँ। कतिवटा कुरो छ जुन कुरोले गर्दा हाम्रो दाम्पत्य सम्बन्धमा फाटो आएको छ, तपाईँलाई थाहा छ। किनभने हामी कल्चरली कतिवटा कुरा हाम्रो मिल्दैन, नमिलेको कारणले गर्दाखेरि पनि हाम्रो दाम्पत्य सम्बन्धमा ती फाटोहरू आउन सक्छ। तर म तपाईँलाई एउटा कुरा भनौँ, जब प्रभु यीशुले नि पृथ्वीमा रहनुहुँदा उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो नि, सेवकाई सुरु गर्नुहुँदाखेरि नि सबैभन्दा पहिलो काम उहाँले के गर्नुभयो तपाईँलाई थाहा छ? सबैभन्दा पहिलो काम नि उहाँले काना नगरको विवाह भोजमा पानीलाई उहाँले असल दाखमतमा परिवर्तन गर्नुभयो। बुझ्दै हुनुहुन्छ? अब यो उहाँको काम, यो आश्चर्य काम नि मलाई लाग्दैन यो संयोगले उहाँले गर्नुभयो, किनभने उहाँलाई थाहा थियो कि मानिसको एउटा पूर्ण जीवन हुनुको लागि, एउटा कम्प्लिट लाइफ हुनुको लागि एउटा परिवारमा साँच्चै नै दाम्पतिले ठुलो भूमिका खेलेको हुन्छ। प्रभु यीशुले रोगीलाई, बिरामीहरूलाई निको पार्न अघि, प्रभु यीशुले बहिरोहरूलाई, अन्धोहरूलाई देख्ने बनाउनु अगाडि, हजारौँ मानिसहरूलाई खुवाउनु अगाडि सबैभन्दा उहाँले पिताको काम उहाँले के गर्नुभयो अरे? उहाँले काना नगरमा विवाह भोजमा उहाँले पानीलाई उहाँले असल दाखमतमा परिवर्तन गर्नुभयो। सायद आज तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको दाम्पत्य जीवनमा पनि, वैवाहिक जीवनमा पनि के त्यो दाखमत सिद्धिएको छ? के त्यो जोस, पहिलेको जस्तो चाहना, पहिलेको जस्तो एकअर्कालाई चाहने कुराहरू, पहिलेको जस्तो त्यो प्रेम, पहिलेको जस्तो स्नेह, ती पहिलेको जस्तो एट्याचमेन्टहरू, ती सबै कुराहरू बिस्तारै हट्दै गएको छ। तपाईँ लाइफमा गिभ अप नगर्नुहोस्। Never give up, don't give up. परमेश्वरले तपाईँको जीवनमा उहाँले काम गर्दै हुनुहुन्छ। त्यस पछाडि तपाईँलाई थाहा छ, त्यहाँ निमन्त्रण गरेको हाकिमले दुलालाई बोलाएर के भन्यो? सबै मानिसले पहिले विवाहमा, भोजमा पहिले असल दाखमतहरू दिन्छ, तर जब उनीहरू खाँदै गर्छ, पिउँदै गर्छ, धेरै मातिसके पछाडि उसलाई टोइलेटको पानी पनि लिएर दिँदा उसले खान्छ। तर अहिलेसम्म तिमीले त कति असल दाखमत दिइरहेको छौ। सुन्नुहोस् प्रिय, प्रभु यीशुले यो काम किन गर्नुभयो थाहा छ? किनभने वेनले के रिप्रेजेन्ट गर्छ? वेनले प्यासनलाई रिप्रेजेन्ट गर्छ, सेलिब्रेसनलाई रिप्रेजेन्ट गर्छ। अनि वेन केबाट बनाइन्छ थाहा छ? तपाईँलाई थाहा छ केबाट बनाइन्छ? दाखबाट बनाइन्छ। परमेश्वरको वचनमा तपाईँले पाउनुहुन्छ, तिमीहरूको स्त्रीहरू, तिमीहरूको पत्नीहरू एउटा फलवन्त दाखको बोट जस्तो हुनेछ। त्यो भन्नु खोजेको के हो? एउटा यस्तो इन्टोक्सिकेट तपाईँलाई बनाउँछ, यस्तो तपाईँलाई उत्तेजित बनाउँछ, तपाईँको श्रीमती देखेर त्यो प्यासन सधैँ बढिरहन्छ, त्यो चाहना सधैँ बढिरहन्छ। अनि प्रभुले गर्नुभएको कामले हामीलाई के दर्शाउँछ भने हाम्रो वैवाहिक सम्बन्धमा पनि यदि केही कुराहरू अभाव छ भने प्रभुले तपाईँको पानी जस्तो सादा जीवन भए तापनि, सादा अहिले यस्तो भए तापनि, जब तपाईँले वचन सुन्दै गर्नुहुन्छ नि, सुन्दै गर्दाखेरि त्यो पानीलाई उहाँले असल दाखमतमा उहाँले परिवर्तन गर्नुहुन्छ। विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्न थालिसक्नुभयो। विश्वास गर्नुहोस्, दाम्पत्य जीवनमा उहाँले गरिसक्नु। फेरि तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ हुँदैन, अब हुँदैन, धेरै समय टाढा गएको छ। परमेश्वरको निम्ति नि कुनै कुरा नि, कुनै कुरा परमेश्वरको निम्ति ठुलो छैन। परमेश्वरको निम्ति कुनै कुरा नि असम्भव छैन र परमेश्वरको निम्ति कुनै कुरो ढिलो छैन। तपाईँले विचार गर्नुभयो, सोच्नुभयो भने प्रभु यीशु किन लाजरसको मृत्युमा 4 दिन पछाडि आउनुभयो? तपाईँलाई लाग्थ्यो होला, सायद यदि तपाईँ प्रभु यीशु हुनुभए मर्नु बित्तिकै तपाईँ जानुहुन्थ्यो होला, च्यानमा लाउनु दिनुहुन्थेन होला। तर बाइबलले के भन्छ थाहा छ? प्रभुले मार्था मरियमलाई उहाँले प्रेम गर्नुहुन्थ्यो, त्यसै कारणले उहाँ ढिलो गर्नुभयो। समटाइम कोही बेला त्यस्तो तनावबाट जाँदै गर्दाखेरि तपाईँले प्रभुलाई सोध्नुहुन्छ होला, प्रभु मेरो प्रार्थनाको उत्तर खोइ, म किन यस्तो तनावमा छु? तपाईँले मलाई देख्नुहुन्न, तपाईँले मलाई वास्ता गर्नुहुन्न, मेरो प्रार्थना सुन्नुहुन्न, म एक्लै छु, मेरो परिवार यस्तो भताभुङ्ग भइसक्यो, प्रभु किन तपाईँले ढिलो गर्नुभएको? कोही बेला मैले मेरो छोरालाई नि कुनै कुराहरू मैले रोक्छु, ऊ रुन्छ, कराउँछ, तर यो होइन उसलाई मैले त्योबाट वञ्चित पार्न खोजेको होइन, किनभने उसको समय छैन।
त्यो समय उसले ह्यान्डल गर्नु सक्दैन, तर एक दिन समय आउँछ त्यो कुरालाई उसले ह्यान्डल गर्नु सक्छ, अनि म उसलाई त्यो कुरा दिन्छु। अनि त्यस पछाडि जब उसले पछि मलाई भन्नेछ, यदि सायद मेरो आब्बाले त्यो बेला मलाई नरुवाएको भए, त्यो बेला सायद यदि मलाई त्यो कुराबाट वञ्चित नगराएको भए आज म त्यो कुरामा फस्ने थिएँ भनेर उसले मलाई भन्छ, एक दिन भन्छै भन्छ। त्यही भएर परमेश्वरले तपाईँलाई जब उहाँले देखाउनुहुन्छ नि, देखाउनु हुँदाखेरि उहाँले आफ्नो महिमामा उहाँले देखाउन चाहनुहुन्छ। आमेन। जब परमेश्वरले गर्नुभएको कामहरू जब तपाईँ देख्नुहुन्छ, तपाईँ आफै वाह भन्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरको निम्ति कुनै कुरो ढिलो छैन, परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने परमेश्वरले साँच्चै नै तपाईँको दाम्पत्य जीवनलाई फेरि रेस्टोर गर्न चाहनुहुन्छ, फेरि पुनर्जीवित उहाँ गर्न चाहनुहुन्छ। आमेन। पुनर्निर्माण गर्न चाहनुहुन्छ। हालेलुया। यदि सायद तपाईँको एक अर्काप्रतिको प्रेम अझै अझै भित्र छ भने त्यो प्रेमलाई उहाँले अझै जलाउनुहुन्छ। त्यो प्रेम तपाईँप्रतिको आकर्षणलाई परमेश्वरले काम गर्दै हुनुहुन्छ। Amen. Hallelujah. Praise the Lord. हामी विवाहको बारेमा हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी पहिले उत्पत्तिमै हामी जानेछौँ, कहाँबाट सुरु भयो। उत्पत्तिको पुस्तक 23 र हामी 24 हेर्नेछौँ। मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएको थिइन्। यसै कारण मानिसले आफ्नो बुवा आमालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीरका हुन्छन्। मैले यो अन्तिममा मलाई कोटेसन गर्न मन लाग्यो। Therefore shall a man leave his father and his mother and cleave unto his wife, and they are one flesh. First what? Leave भनेको छाड्नेछ। कसलाई? आफ्नो बुवा आमालाई छाड्नेछ। And cleave भनेको चाहिँ कोसँग टाँसिनेछ? आफ्नो पत्नीसँग टाँसिनेछ। हेर्नुहोस् न, लिभ एन्ड क्लिभ, कसलाई छोड्नेछ? बाउ आमालाई छोड्नेछ। अनि त्यस पछाडि कोसँग टाँसिनेछ? कोसँग टाँसिनेछ? आफ्नो पत्नीसँग टाँसिनेछ। यहाँ पत्नीले, यहाँनिर बाइबलले भन्दैन पत्नीले चाहिँ आफ्नो बुवा आमालाई छोड्नेछ भन्दैन। यति धेरै एट्याचमेन्ट हुन्छ नि स्त्रीहरूको आफ्नो बुवा आमासँग, तर पतिले चाहिँ के गर्नेछ? आफ्नो आमा बुवालाई छाड्नेछ। यो नै होइन, सुन्दै हुनुहुन्छ? छाड्ने भन्नु बित्तिकै हुँदैन, उसको कम्प्लिटली डिपेन्ड कोसँग हुन्छ? पत्नीसँग हुन्छ। त्यही भएर कतिजनाले बिहा गर्नुभएको छ, आजदेखि तपाईँले छोडिदिनुहोस्, मेरो मम्मीले यस्तो धेरै मिठो पकाउँछ, तिमीले कस्तो पकाएको नभन्नुहोस्, तपाईँ समस्यामा पर्नुहुन्छ। अब तपाईँको इन्टायर डिपेन्ड कोसँग हुनुपर्छ? आफ्नो पत्नीसँग हुनुहुन्छ। त्यही भएर पत्नीले जस्तो सुकै पकाए तापनि तपाईँले स्याबास भन्नुहोस्, धन्यवाद भन्नुहोस्, मिठो छ भन्नुहोस्, मिठो मन परेको छैन भने चुप लगाएर बस्नुहोस्। आमेन। मेरो श्रीमतीलाई प्रायः मैले तारिफ गरेर होला, एभ्री टाइम उसले खाना पकाउँदाखेरि आबा कस्तो भयो भन्छ, अनि म हाँस्छु भनेपछि उसले बुझिहाल्छ आज अलिकति केही गडबडी भयो होला भनेर ऊ भन्छ। अनि मिठो भयो भने म छिट्टो बोलिहाल्छु मिठो भयो भनेर, मिठो भएन भने म बोल्दै बोल्दिनँ, किनभने मिठो हुँदा हामी बोली पठायौँ भने नमिठो हुँदा पनि हामी बोली पठाउँछौँ। फेरि छोरी मान्छे यस्तो हुन्छ कि यस्तो हुन्छ, जब तपाईँले मिठो शब्द बोल्नुहुन्छ नि उनीहरूलाई जाँगर चल्छ। त्यही भएर श्रीमानहरू यदि मिठो खान चाहनुहुन्छ भने आफ्नो पत्नीको तारिफ गर्नुहोस्। खानामा मिठो पकाएन भने मिठो छ भन्नुहोस् त। मेरो मम्मीलाई मिठो छ मात्रै भन्नुपर्छ, एक हप्ता त्यही कुरा पकाएर वाक्कै लाउनुहुन्छ। अब यहाँ तपाईँले हेर्नुहोस् है, यहाँ तपाईँले हेर्नुहोस्, यहाँ स्त्री भन्छ अनि पत्नी भन्छ, अनि यहाँनिर पुरुष भन्छ अनि पति भन्छ। तर तपाईँलाई म आज अनौठो साँचो र सत्य कुरा म तपाईँलाई भन्दैछु। हिब्रू भाषा, मूल हिब्रू भाषामा पुरानो नियममा, किनभने पुरानो नियम हिब्रू भाषामा लेखिएको हो अनि नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको हो। यो मूल भाषामा नै तपाईँले पति र पत्नी भन्ने शब्द कहीँ पनि पाउनुहुन्न। हिब्रू लेक्सिकन डिक्सनरीमा तपाईँले हेर्नुहोस्, ग्रिक लेक्सिकन डिक्सनरीमा तपाईँले हेर्नुहोस्, पति र पत्नी भन्ने शब्द तपाईँले पाउनुहुन्न। बुझ्दै हुनुहुन्छ? तर तपाईँले शब्द पाउनुहुन्छ स्त्री या पुरुष भन्ने शब्द पाउनुहुन्छ। कारण किन? हिब्रू भाषामा पति जसलाई इस भनिन्छ, के भनिन्छ? इस भनिन्छ, जसको अर्थ एउटा पुरुष हो। It's a male, Married male, divorce male, any kind of age, जति उमेरको एउटा मेल भनेर सम्बोधित गरिन्छ। अनि पत्नीलाई हिब्रू भाषामा ईशा भनिन्छ, ISAH, Isha, woman. एउटा नगरेको हुनसक्छ, डिभोर्स हुनसक्छ। बुझ्दै हुनुहुन्छ? अब बाइबलमा फेरि पति र पत्नी भन्ने शब्द त लेखिएको छ त, अफकोर्स लेखिएको छ। कसरी हामी बुझ्न सक्छौँ भन्दाखेरि कन्टेक्स्टमा हामी बुझ्न सक्छौँ। जस्तो आब्राम साराको पति थियो, ओर हामी यसरी पनि भन्न सक्छौँ सारा आब्रामको पत्नी हुन् भनेर हामी भन्न सक्छौँ। उदाहरणको लागि यदि आब्रामले, यदि तपाईँ हुनुभए तपाईँले के भन्नुहुन्थ्यो? उनी मेरो पत्नी हुन् तपाईँले भन्नुहुन्थ्यो। तर आब्रामले हिब्रू भाषा बोलेको कारणले गर्दा आब्रामले के भन्थ्यो थाहा छ? उनी मेरो पत्नी हुन् उसले भन्थेन, उनी मेरो स्त्री हुन्, सिस my woman भन्थ्यो। अनि साराले के भन्थ्यो? She's my man, he is my man, ऊ मेरो एउटा पुरुष हो, त्यसरी भन्थ्यो। अब ग्रिक भाषामा अघि मैले फेरि भने, नयाँ नियममा ग्रिक भाषामा आफ्नो पत्नीहरूलाई प्रेम गर, हस्बेन्ड लभ your wives. अब ग्रिक भाषामा पनि पति र पत्नी भन्ने शब्द छैन, बुझ्दै हुनुहुन्छ? तर ग्रिक भाषामा तपाईँले पतिलाई आनेर भनिन्छ। That means एउटा मेल म्यान हो, एउटा पुरुष हो। त्यो पनि बिहा गरेको हुनसक्छ, कन्या जवान हुनसक्छ, या डिभोर्स म्यान पनि हुनसक्छ। अनि ग्रिक भाषामा पत्नीलाई गाइनी भनिन्छ। तपाईँलाई गाइने, सरी पत्नीलाई ग्रिक भाषामा गुने भनिन्छ, जुन चाहिँ गाइनेबाट डिराइभ गरेको, गाइनेकोलोजिस्ट, तपाईँलाई थाहा भयो, स्त्री रोग विशेषज्ञ, जहाँ चाहिँबाट डिराइभ भएको। अब यदि ग्रिक शब्दमा accurate husband love your wives लेख्नु थियो भने लिटरल ट्रान्सलेसनमा कसरी लेखिन्थ्यो? म्यान लभ your woman लेखिन्थ्यो। के लेखिन्थ्यो? म्यान लभ your woman लेखिन्थ्यो। तर कन्टेक्स्टमा बुझाउनुको लागि चाहिँ इङ्ग्लिसले, नेपालीले यो हस्बेन्ड, पति र पत्नी भन्ने शब्द प्रयोग गर्यो। झन् नेपालीले त कति नराम्रो शब्द प्रयोग गरेको छ, बुढी अरे, अनि बुढो अरे, तरुनी होइन, बुढो बुढी अरे, यस्तो शब्द प्रयोग गरेको छ। जुन चाहिँ तपाईँले लिटरल ट्रान्सलेसन मूल शब्द भाषामा यी पति र पत्नी भन्ने शब्द पाउनुहुन्न। कारण किन पास्टर जोसेफ? किनभने परमेश्वरले यो राख्नुभएको छ। परमेश्वरले यो मानिसको मनोविज्ञान, यो साइकोलोजिस्ट मेकअप कस्तो छ भनेर उहाँलाई थाहा छ। किनभने तपाईँलाई थाहा छ, किनभने यहाँ ठुलो प्रकाश छ। जब कुनै पनि पुरुषले या विवाहित पुरुषले जब उसले म्यागजिन हेर्छ, जब न्युज पेपर हेर्छ, अनि जब या नेटफ्लिक्स या एउटा केही मुभी हेर्छ, जब त्यहाँ कुनै पनि एउटा एट्र्याक्टिभ एउटा थोक देख्छ नि, देख्दाखेरि के भन्छ थाहा छ? ओ, सी is a woman, यो त स्त्री हो। अनि तपाईँले छेउमा भएको आफ्नो श्रीमतीले हेर्नुहुन्छ, ऊ मेरो बुढी हो, ऊ स्त्री हो, she is a woman, she is my wife. He स्त्रीले पनि त्यही हो। जब उसले हेर्छ कोरियन ड्रामा, के पप, के के पपहरू हेर्छ, अनि हेरिसके पछाडि he is a man and he is my husband, ऊ मेरो बुढो हो, ऊ पुरुष हो, ऊ चाहिँ के हो? मेरो बुढो हो। हाम्रो दृष्टिकोण हामीले के हेर्छौँ, त्यही भएर परमेश्वरलाई सबै कुराहरू थाहा छ। जब तपाईँले आफ्नो श्रीमतीसँग कोही कोही दाम्पतिमा आफ्नो प्यासनहरू जब उसले हराउँदै जान्छ, श्रीमतीसँगको एउटा एट्याचमेन्ट, श्रीमतीसँगको एउटा प्रेम हराउँदै जान्छ, एउटा प्यासन हराउँदै जान्छ, गइसके पछाडि जब कुनै पनि पुरुषले तपाईँको पत्नीलाई चाहना गर्यो, तपाईँको पत्नीमा आँखा गाड्यो, तपाईँको पत्नीलाई मन परायो, अर्को भनौँ या अर्को भाषामा तपाईँको पत्नीलाई साइड हान्न थाल्यो, त्यस पछाडि तपाईँको हेर्ने दृष्टिकोण आफ्नो पत्नीसँग तपाईँले परिवर्तन गर्नुहुन्छ। त्यो पत्नी त्यही नै हो, परिवर्तन भएको छैन। उसको सुन्दरता त्यही हो, परिवर्तन भएको छैन। तर कसले चाहना गर्यो? कारण किन? जब कसैले तपाईँको पत्नीलाई हेर्दाखेरि उसले पत्नी भनेर हेरेन, उसले के भनेर हेऱ्यो? स्त्री, is a woman भनेर हेऱ्यो। त्यस पछाडि तपाईँको हेर्ने दृष्टिकोण आफ्नो पत्नीसँग पनि जब त्यो घटना घट्छ नि, त्यस पछाडि तपाईँले श्रीमती पत्नी भनेर हेर्नुहुन्न। तपाईँको हेर्ने दृष्टिकोण के हुन्छ? ओ, सिज अ वुमन, ऊ त स्त्री पो रहेछ। स्त्रीहरूलाई पनि त्यही हो, आफ्नो बुढा देख्छ भुँडी पल्टेको, आफ्नो बुढो देख्छ कामबाट आएर गलेर सोफामा बसिरहेको, सक्स पनि धुँदैन या हेयर स्टाइल पनि छैन, ड्रेसअप पनि छैन। अनि जब दिनभरि श्रीमतीले ड्रामा हेरेर बसेको हुन्छ, अनि उसले कोरियन ड्रामामा हेर्दाखेरि वाउ, कस्तो ह्यान्डसम म्यान भनेर हेर्छ। अनि ह्यान्डसम म्यान गर्छ आफ्नो आफ्नो गर्लफ्रेन्डलाई या आफ्नो आफ्नो पति पत्नीलाई। उसले के देख्छ? गाडीको ढोका आफैले खोलिदिएको, आफैले हात समातेर बाहिर निकालेको। यदि तपाईँले बाटोमा नि कोही केटाले केटीलाई गाडीको ढोका आफै खोलेको तपाईँले देख्नुभयो भने यो दुईवटा कुरा जान्नुहोस् कि त्यो गाडी नयाँ हुनसक्छ कि उसले बिहा गरेको भर्खर भर्खर नयाँ हुनसक्छ, त्यहाँदेखि अरू कुरा छैन। अनि जब आफ्नो पतिलाई हेर्छ, पतिलाई हेर्दाखेरि मेरो पति, जब उसले कोरियन ड्रामा हेर्छ, wow, he's a man, what a handsome, उसको लुक्स हेर, एट्र्याक्टिभ हेर, उसको आउटफिट हेर, वा अ म्यान। तर मेरो छेउको बुढो, मेरो हस्बेन्ड, हाउस बान्ड, घरले घरको कुराले घेरेको हाउस ब्यान्ड, मेरो हस्बेन्ड। अनि तपाईँले बाहिरकोलाई हेर्नुहुन्छ, हिज अ म्यान। तर एक दिन जब तपाईँ अचानक थाहा पाउनुहुन्छ कुनै केटीले तपाईँको हस्बेन्डलाई चाहना बढायो, कुनै केटीले तपाईँको हस्बेन्डलाई चाह्यो, तपाईँले थाहा पाउनुभयो, उसलाई कल गरेको थाहा पाउनुभयो, कुनै केटीले उसलाई स्याहारेको या उसलाई एप्रोच गरेको या साइड हानेको या मन पराएको, त्यस पछाडि तपाईँले आफ्नो हस्बेन्डलाई हाउस ब्यान्डमा तपाईँले देख्नुहुन्न। न, he is a man. भुँडी त्यत्रै छ, ड्रेसअप त्यत्रै छ, तर कथा मात्रै अलिकति परिवर्तन भयो। के परिवर्तन भयो? बाहिरबाट हेर्ने स्त्रीले उसलाई पुरुष देख्यो र उसको चाहना बढ्यो। तर सँगै बस्ने पत्नीले के देख्यो? ऊ त मेरो पति हो, मेरो पति हो, मेरो बुढो हो। त्यो चाहना बढेन। त्यसै कारणले सुन्नुहोस्, if you married man or married woman तपाईँ हुनुहुन्छ भने आफ्नो पार्टनर्सलाई, जीवनसाथीलाई कहिले पनि मेरो बुढो हो कसले नहेर्नुहोस्। सधैँ तपाईँले हेर्दाखेरि ओरिजिनल ट्याक्समा जस्तै हेर्नुहोस्, he is my man. Married वुमनले के भने he is man, ऊ मेरो पुरुष हो। अनि if you married woman, तपाईँले भन्नु he is my woman, sorry, यदि म्यारिड वुमनले भन्नुहोस् he is my man, ऊ मेरो म्यान हो। तपाईँलाई थाहा छ, सोच्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ, सायद मेरो श्रीमान त पास्टर जोसेफ भए सायद कस्तो म खुसी हुन्थेँ होला, रमाइलो हुन्थ्यो होला। सायद तपाईँले फ्यान्टासाइज गर्दै हुनुहुन्छ, सायद मेरो श्रीमती चाहिँ फल्ना फल्नाका जस्तो श्रीमती फल्ना फल्ना केटी भए त सायद मेरो जीवनको आनन्द अर्कै हुने थियो होला, तपाईँ भन्नुहुन्छ होला। तर सुन्नुहोस्, कोही पनि सिद्ध छैन। Every time we are learning. तपाईँले मलाई जस्तो देख्नुहुन्छ नि, म त्यस्तो छैन प्रिय, किनभने मेरो भित्रको कुरा मलाई भन्दा नि अरूलाई भन्दा पनि मेरो श्रीमान श्रीमतीलाई थाहा हुन्छ। अनि श्रीमानको कुरा, गोप्य कुरा कसलाई थाहा हुन्छ? श्रीमतीलाई थाहा हुन्छ। तपाईँले लभ एफेयरमा हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, ओहो लाइफ त यस्तै जाने रहेछ, कति रमाइलो, फुरुरुरु हावा या त्यस्तो हुँदैन, गइराख्दैन। जब तपाईँ बिहा गर्नुहुन्छ नि, एक अर्काको कमजोरी थाहा हुँदै जान्छ। अनि जति एक अर्काको कमजोरी थाहा हुँदै जान्छ नि, तपाईँलाई एक्सेप्ट गर्नको लागि गाह्रो हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि तपाईँ छक्कै पर्नुहुन्छ बिहा गरेपछि, ए अबे तिमीसँग यस्तो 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 तिमी थियौ, त्यो कुरा थाहा हुँदैन। पछाडि लाइफले अर्कै कुरा मोडेको हुन्छ। तर त्यसमा परमेश्वरको अनुग्रह यदि तपाईँले थाहा पाउनुभयो भने साँच्चै तपाईँको जीवन एकदम स्वस्थ हुन्छ, तपाईँको वैवाहिक जीवन एकदमै स्वस्थ हुन्छ। अब यहाँ वचनले के भन्छ हेर्नुहोस् त, यहाँ वचनले के भन्छ?
उसले बुवा आमालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। And they shall be one flesh. हेर्नुहोस् त, बाइबलले के भन्छ? They shall be one flesh. Traditionally हामीलाई के सिकाएको छ? दुई चाहिँ एक हुन्छ भनेर हामीलाई सिकाउँछ, तर लिटरल चाहिँ होइन। बाइबलले हामीले के हुन्छ भन्नुहोस् त? दुई के हुन्छ अरे? एउटै शरीर हुन्छ। सबैले भन्नुहोस् त, एउटै शरीर। एउटै शरीर भनेको के हो? It talks about physical intimacy. बुझिहाल्नुभयो? यसले यौनको बारेमा भन्छ। के को बारेमा? सेक्स। शरम लाग्दैन यस्तो बारेमा बोल्नु पास्टर? तपाईँ मलाई भन्नुहुन्छ होला, लाज लाग्दैन छाडा पास्टर तपाईँ भन्नुहुन्छ होला। तर यही कुरा आज हामीले वचनबाट बुद्धिपूर्ण पूर्वले मण्डलीमा नसिकाएको कारणले गर्दाखेरि आज मण्डली दाम्पत्य जीवनमा फुट आएको छ, दाम्पत्य जीवन बतुलेको छ। अनि संसारको कुरा सिकेर ती दाम्पत्य जीवनमा इम्प्लिमेन्ट गर्दैछ, जुन चाहिँ हामीले बलुवामाथि बसालेको घर हो। दुई के हुनेछ? बिकम वान फ्ल्यास भनेको एउटै शरीर हुनेछ। हेर्नुहोस् है, दुई के हुनेछ? एउटै शरीर हुनेछ। आज हामीले यौनको बारेमा, सेक्सको बारेमा मण्डलीमा हामी प्रचार गर्न लजाउँछौँ। कारण किन? किनभने नेपाली मण्डली यस्तो हुन्छ कि ताकि फ्यामिलीमा सबै हुन्छ, साइनोको मान्छेहरू हुन्छ, अनि बोल्नुको लागि लज्जित हुन्छ। तर म तपाईँलाई भनौँ, जुन कुरा लाज छ नि त्यो कुरा एकदम महत्त्वपूर्ण छ। पावलले के भन्छ भने जुन कुरा सानो छ नि, लुकेर बसेको छ नि, त्यो चाहिँ महत्त्वपूर्ण छ। भन्नु खोजेको के हो? आज जुनको बारेमा हामी कुरा गर्दैनौँ, परिवारमा आफ्नो छोराछोरीसँग बसेर टेबल टक गर्दैन, हामी लजाउँछ नि, तर त्यो नै सबैभन्दा ठुलो भूमिका महत्त्वपूर्ण खेलेको छ। किनभने यो हेर्नुहोस् त, यो सेक्स भन्ने कुरा कति धेरै शक्तिशाली छ। It is so powerful and it is very holy. किनभने यो यौन चाहिँ परमेश्वरले हामीलाई एउटा करारभित्र मात्रै बाँध्नु भएको छ। बुझ्दै हुनुहुन्छ? के भित्र? करारभित्र बाँध्नु भएको छ। जब श्रीमान र श्रीमतीको सेक्सुअल इन्टरकोर्स हुन्छ नि, त्यसले के गर्छ भने दुई प्रतिको आकर्षण एउटै बनाउँछ, उनीहरूको डेस्टिनिटी एउटै देखाउँछ। किनभने यो कभनेन्टमा परमेश्वरले राख्नुभएको, किनभने जसरी परमेश्वरले मण्डली र दुलहा र दुलाईको कुरा गर्नुभयो नि, एउटा यो कन्ट्र्याक्ट होइन, त्यो एउटा marriage is not a contract, it is a covenant. यो कुनै पनि सम्झौता होइन, तर यो चाहिँ परमेश्वरसँग बाँधिएको करार हो। अनि सेक्स चाहिँ के हो? Is a Holi, पवित्र कुरा हो। त्यो भएर तर अपवित्र कतिखेर हुन्छ भन्दाखेरि यदि हामी विवाहबाट हामी बाहिर गर्छौँ नि, त्यो चाहिँ अपवित्र हो। त्यसै कारणले गर्दाखेरि तपाईँ दाम्पत्य हुनुहुन्छ, तपाईँले जसरी इन्जोयमेन्ट लाइफलाई गर्नुहुन्छ, एक अर्कामा आकर्षण हेरेर हुन्छ या के गरेर हुन्छ, यदि तपाईँले पति पत्नी बिचमा गर्नुभएको छ भने त्यसलाई पाप भनिँदैन। तर आज हामीलाई धर्म र कर्मले अर्कै कुरा सिकाएको छ। जब त्यसको बारेमा कुरा गर्छौँ, छि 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 छि, लाज छैन, सरम छैन। आज त्यही कुराले गर्दा मण्डलीमा ठुलो समस्या आइरहेको छ। अनि यो कुरा हामीले फ्रेङ्कली बोल्नुपर्छ। अनि यदि स्त्री हो, तपाईँलाई सेक्सको बारेमा थाहा छैन भने नि तपाईँलाई यो प्रकाश आज चाहिन्छ। जब परमेश्वरले नि स्त्रीलाई भन्नु भएन, पुरुषलाई फल्दै फुल्दै वृद्धि हुँदै जाओ, किनभने त्योबाट त्यो समयसम्म स्त्री परमप्रभुले निकाल्नु भएको थिएन पुरुषबाट। त्यसको भन्नु चाहेको के हो? पुरुषहरूसँग यस्तो सिड हुन्छ, उनीहरूसँग एउटा क्षमता हुन्छ। कस्तो क्षमता भन्दाखेरि प्रड्युस गर्ने। त्यसै कारणले एभ्री टाइम छोरा मान्छेमा त्यो बनिराखेको हुन्छ, त्यो सिड फर्म भइरहेको हुन्छ। अनि त्यो भन्नु खोजेको के हो भन्दाखेरि पुरुषहरूलाई धेरै यौन चाहना तीव्र हुन्छ। यता मलाई हेर्नुहोस्, घोप्टो नपर्नुहोस्। के चाहना हुन्छ? यौन चाहना धेरै तीव्र हुन्छ कम्पेरिङ वुमन, स्त्रीहरूलाई भन्दा। कारण किन भन्दाखेरि परमेश्वरले मानिस पुरुषलाई त्यसरी नै डिजाइन गर्नुभयो। त्यही भएर यो गल्ती हाम्रो होइन, न यो गल्ती परमेश्वरको हो, तर यो कसैको गल्ती होइन। जब हामी यो प्रकाश र सम्झौतामा हरेक कुरा गर्छौँ नि, हाम्रो वैवाहिक सम्बन्ध एकदमै स्वस्थ हुन्छ। एकचोटि माल्स मोनरो भएकोमा एकजना स्त्री आएर भन्छ, पास्टर माल्स मोनरो, तपाईँले मेरो पतिको लागि प्रार्थना गरिदिनुहोस्, किनभने उसलाई भूत लागेको छ। यो तपाईँको मण्डलीको एल्डर पनि हो, उसको लागि प्रार्थना गर्नुहोस्। पास्टर मोनरोले सोध्नुहुन्छ, के को बारेमा प्रार्थना गर्ने? के भयो उसलाई? उसले भन्छ, स्त्रीले भन्छ, उसलाई बेलुका पनि चाहिन्छ, अधरातमा पनि चाहिन्छ, बिहान हुँदा पनि चाहिन्छ, म सुतेकै बेलामा उसलाई चाहिन्छ। उसलाई सेक्स डेमन लागेको छ, यो यौनको भूत उसलाई लागेको छ, उसलाई छुटकाराको खाँचो छ। पास्टर मनरोले भन्नुहुन्छ, स्त्री मलाई पनि त्यही रोगले म ग्रस्त भएको छु, मलाई पनि त्यही भूत लागेको छ। सायद घोप्टो पर्दै हुनुहुन्छ होला। यो कुरा स्त्रीहरूले जान्नुपर्छ, यो कुरा स्त्रीहरूले जान्नुपर्छ। किनभने जब यो कुरा हामीलाई थाहा हुँदैन नि, हामीले वैवाहिक सम्बन्धलाई हामीले ब्यालेन्स गर्नु नै सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? ब्यालेन्स गर्नु हामी सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ भन्नुहुन्छ मेरो श्रीमान एबनर्मल छ, उसलाई भूत लागेको छ, उसलाई छुटकारा चाहिन्छ। तर यदि कुनै पनि श्रीमान यौनको चाहना गर्दैन भने नि उसलाई चाहिँ रोग लागेको छ, उसलाई छुटकाराको खाँचो छ। कारण किन भन्दाखेरि प्रत्येक पुरुषसँग बिउ हुन्छ, त्यो बिउ उत्पादन भएको कारणले गर्दाखेरि उसलाई चाहिबस्छ। अनि जति तपाईँले प्रदान गर्नुहुन्छ त्यति नै सम्बन्ध राम्रो हुन्छ। तर अर्को पक्षमा हामीले हेर्ने भने स्त्रीहरूले यौनको चाहना गर्दैन, उनीहरूलाई यौनको चाहना गर्दैन। They don't need sex but they need affection. उनीहरूलाई एफेक्सन चाहिन्छ। But other hand man does not want sex but man need sex. बुझ्दै हुनुहुन्छ? अब यो कुरा सायद भन्दाखेरि म एक्लै हुन्छु होला। पासाङ छातीमा हात राखेर भन्नु त, लगभग पुरुषहरूले दिनमा एकचोटि न एकचोटि सेक्सको बारेमा सोध्छ कि सोध्दैन? सोध्छ? हाँस्दैछ भने मन्तले कुट्छ होला। सोध्छ। हेर्नुहोस् है। तर स्त्रीहरूले उनीहरूको मेन्स्ट्रुअल साइकल पिरियड हुन्छ, उनीहरूले कोही बेला हप्ता दिन पनि सोच्दैन, कोही बेला महिना दिन पनि सोच्दैन, तर अर्कोले के गर्छ? सोचिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? अर्कोले के गरिरहेको हुन्छ? सोचिरहेको हुन्छ। तर छोरी मान्छेलाई चाहिँ यौन चाहिँदैन, उनीहरूलाई प्रेम चाहिन्छ। त्यसै कारणले पुरुषहरू हो, पति हो, यदि तपाईँलाई चाहेको कुरा पुरा गर्न तपाईँ चाहनुहुन्छ भने तपाईँले बोलेर माया गर्नुहोस्। उसलाई ममता चाहेको छ, स्नेह चाहेको छ, एफेक्सन चाहेको छ, त्यो प्रेम चाहेको छ। त्यही भएर कोही बेला हामीले बलिदान गर्नुपर्छ। यदि वैवाहिक सम्बन्धलाई ब्यालेन्स गर्ने हो भने हामीले के गर्नुपर्छ? के गर्नुपर्छ? हामीले ब्यालेन्स गर्ने हो भने एकले अर्कालाई हामी बुझ्नु आवश्यक छ। किनभने परमेश्वरले जब डिजाइन गर्नुभयो नि, मानिसलाई अर्को तरिकाले डिजाइन गर्नुभयो पुरुषलाई, अनि यता स्त्रीलाई अर्को तरिकाले डिजाइन गर्नुभयो। त्यसै कारणले गर्दा यदि दाम्पत्य सम्बन्धमा स्वास्थ्य रहनु छ भने सबैभन्दा यौन सम्बन्ध स्वास्थ्य हुनुपर्छ। त मलाई हेर्नुहोस्, के स्वास्थ्य हुनुपर्छ? यौन सम्बन्ध स्वास्थ्य हुनुपर्छ। आज हेर्नुहोस् त, वैवाहिक सम्बन्ध बतुलेको छ। कारण किन भन्दा यही कुराले गर्दा। तर हामी यसको बारेमा गफ गर्नु चाहँदैनौँ। जब गफ गर्छौँ अपवित्र अपवित्र छाडा छाडा हामी भन्छौँ। तर यही कुरा नबुझेको कारणले गर्दाखेरि आज धेरै मण्डलीमा समस्या छ, समाज र परिवारमा यो कुरा समस्या छ। तर यो कुरालाई यदि हामीले परमेश्वरको वचनद्वारा बुद्धिपूर्वक यो कुरालाई हामीले ब्यालेन्स गर्यौँ भने हाम्रो दाम्पत्य सम्बन्धमा कुनै पनि फाटो आउँदैन, कुनै पनि त्यस्तो शैतानको कुनै पनि आक्रमण आउँदैन। तपाईँलाई थाहा छ किन दाम्पत्य सम्बन्धमा नि बेठुलो भएको? अविश्वासको कारणले गर्दा एक अर्कामा विश्वास हराउँछ। कसरी भन्दाखेरि व्यभिचारको कारणले गर्दाखेरि। व्यभिचार गर्ने मान्छेलाई तपाईँले सोध्नुहोस् कि उनीहरू आफ्नो पार्टनरसँग, स्पाउससँग, जीवनसाथीसँग सेटिस्फाई उनीहरू हुँदैन। त्यस कारणले गर्दाखेरि उनीहरूले बाहिरको कुरालाई खोज्छ। तर म तपाईँलाई एउटा भनौँ, व्यभिचार भन्ने यस्तो ठुलो पाप हो, अरू पाप जति पनि छ नि ती चाहिँ शरीर बाहिर गरिन्छ, तर व्यभिचारको पाप चाहिँ नि आफ्नो शरीरको विरुद्ध हो। योसेफले त्यो बेला व्यवस्था दिएको थिएन, व्यभिचार के हो थाहा थिएन, तर पवित्र आत्माद्वारा योसेफले के भन्यो थाहा छ? How can I do this great wicked sin? यस्तो ठुलो, यस्तो बडो ठुलो नराम्रो दुष्ट पाप म परमेश्वरको विरुद्ध कसरी गर्न सक्छु र? सुन्नुहोस् प्रिय, आज परमेश्वरले नि यदि तपाईँ त्यस्तो तपाईँको बानी छ, तपाईँले ढाँट्दै हुनुहुन्छ, छल्दै हुनुहुन्छ, तर सुन्नुहोस्, आफैभित्र तपाईँले कहिले पनि छल्नुहुन्न। कारण किन थाहा छ? तपाईँको कन्साइन्सले तपाईँलाई बारम्बार दोस्याउँछ। दुई चाहिँ के हुनेछ? एउटै शरीर हुनेछ। यदि कोही स्त्रीले कोही पुरुषसँग या कोही पुरुषले स्त्रीसँग उनीहरूले फिजिकल रिलेसनसिप राख्यो भने नि त्यहाँ एट्याचमेन्ट हुन्छ। एउटा यस्तो इन्भिजिबल एउटा डोरी, एउटा इन्भिजिबल कोड हुन्छ, त्यहाँ इन्भिजिबल एउटा शक्ति हुन्छ जसले चाहिँ एट्याचमेन्ट गरिबस्छ। त्यही भएर जसले जोसँग फिजिकल सम्बन्ध या सुतेको छ उसले त्यो मान्छेलाई भुल्नु सक्दैन। कारण किन भन्दाखेरि ऊभित्रको सोल्सलाई, कुनै पनि पार्ट्सलाई उसले बेचेको छ जुन चाहिँ परमेश्वरको विरुद्धमा थियो। तर परमेश्वरले यो जब उहाँले फल्दै फुल्दै जाऊ भन्नुभयो नि, डाइरेक्टली उहाँले भन्नुभएको, नत्र परमेश्वरले हामीलाई पतिले पत्नीलाई दुईटा माना र पतिले पत्नीलाई तिनवटा माना, त्यसपछि कन्सिभ हुन्छ। परमेश्वरले भन्नुभयो हुन्थ्यो नि। यदि परमेश्वरले भन्नुभएको भए हामी कसैलाई थाहा हुन्थेन। तर परमेश्वरले हामीलाई यौन किन दिनुभयो थाहा छ? ताकि हाम्रो जीवन वृद्धि होस् भनेर। Not physical वृद्धि मात्र होइन, मेन्टली हामी वृद्धि हुन सकौँ, मेन्टली हामी स्वस्थ हुन सकौँ भनेर परमेश्वरले यो कुराहरू दिनुभयो। त्यही भएर एडल्टरी यति धेरै डरलाग्दो पाप छ नि, it's very destructive, एकदम डिस्ट्रक्टिभ। यसले व्यक्तिगत जीवनलाई मात्र होइन, जसले सेक्रेटमा गर्दै हुनुहुन्छ कसैलाई थाहा छैन, तर तपाईँलाई थाहा छ, तपाईँले गरेको सेक्रेटमा गरेको पापले नि तपाईँको परिवारलाई बिगार्दैछ, तपाईँको परिवारलाई नाश गर्दैछ। तपाईँलाई म आज तपाईँको निम्ति म प्रार्थना गर्छु परमेश्वरसँग, ताकि प्रभुले तपाईँलाई अनुग्रह दिनुभएको होस्, ताकि त्यो कुराबाट तपाईँ छुट्नुहोस्, तपाईँ वञ्चित हुनुहोस्। जब तपाईँले पश्चाताप गरेर त्यो कुराबाट फर्किनुहुन्छ नि, तपाईँको कन्साइनबाट पनि परमेश्वरले त्यो गिल्टहरू सबै उहाँले हटाउनुहुन्छ, किनभने त्यो सम्बन्ध राम्रो होइन। तपाईँले बाइबलमा एउटा घटना पाउनुहुन्छ, जुन घटना चाहिँ व्यभिचारको बारेमा छ, राम्रो घटना छैन। राजा दाउदले बेथशेबासँग उसले व्यभिचार गर्यो, किनभने उसको पत्नी थिएन। अनि त्यस पछाडि उसले के गर्यो थाहा छ? एउटा कथा रच्यो, एउटा ड्रामा रच्यो, ताकि उसको श्रीमान उरियालाई युद्धमा अगाडि लगायो। त्यस पछाडि दाउदले उसलाई मारेको छ। अनि तपाईँ सोच्नुहुन्छ, सायद आज मेरो जीवनमा मलाई फिजिकल यो चाहना, मलाई मेरो चाहना चाहिँ मेरो श्रीमती या श्रीमानबाट म सन्तुष्ट छुइनँ, म सेटिस्फाइड छुइनँ तपाईँ भनेर सोच्दै हुनुहुन्छ भने आज दाउदको बारेमा तपाईँले एकचोटि हेर्नुहोस् त। राजा दाउदको धेरै पत्नीहरू थियो, त्यति मात्र होइन, उपपत्नी कन्कबाइनहरू पनि उसँग धेरै थियो। उसको सन्तुष्ट स्त्रीहरूसँग होइन, तर उसको सन्तुष्ट मात्र उसले परमेश्वरबाट पाउँथ्यो। अनि तपाईँ सोच्नुहुन्छ, सायद मैले केटी खेलाउँदै गएँ भने, केटीहरूसँग सुत्दै गएँ भने सायद मैले मेरो शरीरको सन्तुष्ट पुरा गर्छु होला भन्ने जस्तो तपाईँलाई लाग्छ होला, तर you are totally wrong. तपाईँ you're sincerely wrong. तपाईँको चाहना नै बाहिरको कुराले तपाईँ कहिले सन्तुष्ट लिन सक्नुहुन्न। यदि सायद राजा दाउद सन्तुष्ट हुनु थियो भने किन उसले व्यभिचार गर्यो? हेर्नुहोस् त, किनभने उसँग धेरै पत्नीहरू थियो। प्रिय सुन्नुहोस्, हाम्रो हृदयको सन्तुष्ट नै मात्र प्रभु येशूले हामीलाई गर्नुहुन्छ। अनि त्यो चाहिँ विवाह बाहिर होइन, विवाहभित्र नै उहाँले गर्नुहुन्छ। त्यस पछाडि राजा दाउदलाई चेतावनी दिनको लागि, सम्झाउनको लागि परमेश्वरले नातान अगमवक्तालाई पठाउनु भयो। अनि नातान अगमवक्ताले आएर एउटा कथाद्वारा राजा दाउदलाई भन्दैछ, एक दिन एक समय एउटा गाउँमा धनी मानिस थियो। उसको धेरै गाई बस्तु भेडा बाख्राहरू थियो, वस्तुभाउहरू थियो। तर त्यही गाउँमा एकजना गरिब मान्छे थियो। उसको केही पनि थिएन, मात्र उसको एउटा पाठी थियो। त्यो पाठी उसँग सुत्थ्यो, उसँग खान्थ्यो, उसको छोरी समान थियो। तर त्यो गाउँमा एकचोटि पाहुना आयो। अनि पाहुना आउँदाखेरि त्यो पाहुनाको निम्ति त्यो धनी मानिसले त्यो गरिब मानिसको पाठी लिएर काटेर पाहुनालाई खुवायो। राजा दाउद एकदम झोकियो, ऊ रिसायो, को त्यो मानिस, त्यसलाई मारिनै पर्छ। नातानले भन्यो, त्यो मानिस तपाईँ नै हो। आज हेर्नुहोस् न, कोही बेला हामी नि अरूलाई पर्दाखेरि खुचिम खुचिम भन्छु, परोस् भन्छु, तर आफूलाई पर्दाखेरि होस् मलाई कृपा गरोस्, मलाई क्षमा दियोस् हामी भन्छौँ, हो कि होइन भन्नुहोस् त? कसै तपाईँको प्रियजन या कन्ट्रोभर्सलमा, सोसल मिडियामा कन्ट्रोभर्सलमा पऱ्यो अरे, पर्दाखेरि तपाईँले के भन्नुहुन्छ? उहाँलाई माफ गरेको भए हुन्थ्यो, सायद उहाँको मुख चिप्ट्यो होला, सायद त्यो बेलामा मुड स्विङ भयो होला, सायद के भएर बहाना भएर तपाईँले उसलाई एउटा कृपा देखाउनुहुन्छ, दया देखाउनुहुन्छ। तर तपाईँले मन नपरेको मान्छेले यदि त्यस्तो गर्यो भने तपाईँ के गर्नुहुन्छ? कालो झन्डा बोकेर मुर्दाबाद भन्नुहुन्छ, होइन? आफ्नोलाई भने तपाईँ स्याहार्नु चाहनुहुन्छ, तर त्यही घटना अरूलाई घट्यो भने घटोस् भन्नुहुन्छ, हो किन भन्नुहोस् त? अनि राजा दाउदले के भन्दैछ? त्यसलाई मार्नुपर्छ। को? त्यसलाई मार्नुपर्छ। नातानले भन्यो, तपाईँ नै। अनि त्यस पछाडि नातान अगमवक्ताले राजा दाउदलाई के भने हेर्नुहोस् त, दोस्रो सामुएलको पुस्तक। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राज्य अभिषेक गरेँ, मैले तँलाई साउलको हातबाट छुटाएँ, मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू धेरै हुनलाई दिएँ, मैले तँलाई इजरायल र यहुदाको राजा घरानाहरू दिएँ, अनि त्यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ। And if that had been too little, I also would have given you much more. परमेश्वरले यहाँ भन्नु खोजेको, तँलाई म अझै स्त्रीहरू पत्नीहरू दिने थिएँ, उहाँले भन्नु खोज्नु भएको होइन। उहाँले भन्दै हुनुहुन्छ, यदि तँ तेरो पत्नीसँग सन्तुष्ट नभएको भए तँलाई म मेरो सन्तुष्टले तृप्त गर्थेँ। सुन्नुहोस्, राजा दाउदको बारेमा हेर्नुहोस् त, उसले जे जे कुरा माग्यो नि परमेश्वरले उसलाई दिनुभएको छ। उसले राज्यहरू माग्यो, इलाकाहरू माग्यो, उसले बालहरू तन्कायो, उसले शत्रुबाट ऊ विजय भयो, उसले धेरै कामहरू परमेश्वरको गरेको छ। त्यति मात्र होइन, साउल राजाको हातबाट ऊ बाँचेको छ, यहुदाको राजा भएको छ। तर एउटा कुरामा उसको कमजोर थियो। के कमजोर थाहा छ? उसको सेक्सुअल लाइफ नै उसले कहिले पनि परमेश्वरसँग भनेन। अनि आज हामीलाई धर्म र कर्मले यही सिकाएको छ। हामीले परमेश्वरलाई अरू मुक्तिको कुरा, अरू कुराहरू माग्यो भने प्रबन्धको कुरा उहाँले हामीलाई जुटाउनुहुन्छ, गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। तर यो यौनको कुरा उहाँले गर्नुहुन्न। तर त्यही कुराको कारणले गर्दा आज परिवार फाटो छ। प्रिय सुन्नुहोस्, यदि तपाईँ नि जीवन साथीसँग तपाईँ सन्तुष्ट हुनुहुन्न भने नि परमेश्वरलाई तपाईँले माग्नुहोस्, उहाँले तपाईँलाई तृप्त गर्नुहुन्छ। फेरि बिहा बाहिर होइन, परमेश्वरले तपाईँको सिद्धिएको दाखमतहरू छ नि, जसरी काना नगरमा उहाँले विवाह भोजमा पानीलाई असल दाखमा परिवर्तन गरे झैँ तपाईँप्रतिको चाहना, तपाईँप्रतिको तृष्णा एक अर्कामा उहाँले अवश्य नै वृद्धि गर्नुहुन्छ। अनि तपाईँले जीवनको यस्तो लाइफ एउटा सेटिस्फाई तपाईँले पाउनुहुन्छ, जुन चाहिँ तपाईँले बिहा गरेको पिरियड, जुन हनीमुन पिरियड थियो नि, त्यो पिरियडभन्दा उहाँले ताजा बनाउनु निश्चय नै हुन्छ। तर आज हामी के गर्छौँ? परमेश्वरसँग सरम मान्छौँ, यस्तो कुरा प्रभुलाई कसरी भन्नु, ठ्याट लाज लाग्दैन भन्छु। अह, परमेश्वरले हाम्रो सबै कुरा जान्नुहुन्छ। तपाईँ आमाको गर्भमा हुँदा उहाँले तपाईँलाई देख्नुभयो भने तपाईँको नाङ्गो शरीर उहाँलाई थाहा छ, कसरी उहाँले बनाउनु भएको छ। अनि तपाईँको पत्नीलाई कसरी एट्र्याक्टिभ बनाउनु, तपाईँको हस्बेन्डलाई कतिको एट्र्याक्टिभ बनाउनु, he knows everything. परमेश्वरसँग मात्रै भन्नुहोस् त, परमेश्वरसँग माग्नुहोस्, प्रभु मेरो पानीलाई तपाईँले दाखरस परिवर्तन गर्नुहोस्, मेरो दाम्पत्य जीवनलाई सेटिस्फाई गर्नुहोस्। प्रभुलाई भन्नुहोस् त, निश्चय नै प्रभुले तपाईँलाई सेटिस्फाई गर्नुहुन्छ। आमेन, हालेलुया, प्रेज the lord. मलाई थाहा छ तपाईँ यति पिन ड्रप हुनुभयो, पास्टर जोसेफ अरू त्यहाँदेखि के छ तपाईँलाई सोच्दै हुनुहुन्छ। आजको वचन हामी यति नै राख्छौँ। नेक्स्ट टाइम हामी रिपिट गर्छौँ, रिपिट होइन, नेक्स्ट टाइम यो सिरिजमा जान्छौँ, तर नेक्स्ट टाइम एन्टायरली बढी जस्तो हामी सिङ्गलहुडको लागि बोल्नेछौँ। जो जना सिङ्गल हुनुहुन्छ, जो जसले बिहा गर्नुभएको छैन, बिहा गर्ने तर्खारमा हुनुहुन्छ, कस्तो जीवनसाथी हामीले रोज्ने भन्ने बारेमा हामी जोड दिनेछौँ। यदि सायद आजको वचनले तपाईँलाई कता कता हृदयमा छुयो भने सानो तालले प्रभुलाई धन्यवाद दिनुहोस् न। Thank you Jesus, hallelujah, thank you Jesus.